हाम्रो छाया सेन्टरमा आजको दिनमा 8000 मान्छे चाहिँ एभरेजमा दिनमा आउनुहुन्छ। जुन कुराको आज आक्षेप लगाइएको छ त्यो कुराको कुनै कानुनी आधारै छैन। सर्वोच्च अदालत त्यहाँबाट चाहिँ न्याय आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। म आजको दिनमा रास्वपाको साधारण सदस्य मात्रै हुँ। यत्रो ठुलो संरचना नक्सा नभएको भए आजसम्म हामी बाँच्दै बाँच्थेनौँ। एट्याक गर्न चाहने एलिमेन्टहरूले यो दुईटा कुरालाई जोड्दा कहिलेकाहीँ 1 + 1 = 2 होइन 11 हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग घन्टी चिन्ह सेयर गरेर म राष्ट्रिय स्वतन्त्र पार्टी त्यति बेला प्रवेश गरेको थिइनँ।
सरदार भीमबहादुर पाँडे यो नाम नेपालको बौद्धिक, प्रशासनिक र कूटनीतिक इतिहासको एउटा चम्किलो ध्रुवतारा जस्तै नाम हो। त्यस बखतको नेपाल कृति अहिले पनि युनिभर्सिटीको रेफरेन्स बुकको सबभन्दा उपल्लो स्थानमा छ र सबभन्दा बढी पढिएको बेस्ट सेलर किताबमध्ये एक पर्छ, जसले त्यस बखतको नेपाल पढेर त्यसले नेपालको इतिहास अधुरो बुझ्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। बाबुराम आचार्यको इतिहासको निरन्तरतालाई पिकअपमा लाने काम सरदार भीमबहादुर पाँडेले गर्नुभएको थियो। उहाँ ख्यातनाम व्यक्तित्व हुनुहुन्थ्यो र अझ यो पाँडे परिवारको योगदानको कुरा गर्ने हो भने नेपाल एकीकरणकर्ता कालु पाँडे, तोलाराम पाँडे सबैको नाम यहाँहरूले सुन्नुभएको छ र उहाँहरूको नाम बिना पृथ्वीनारायण शाहले गर्नुभएको एकीकरण पनि अधुरो अपुरो हुन्छ। आफ्नो जीवनलाई बलिदान गर्ने पाँडे परिवारको एउटा कुलदीपकको रूपमा उहाँहरू अगाडि आउनुभएको छ र तपाईँहरूलाई थाहा छ सुमन विक्रम पाँडेजी एउटा पर्यटन पायनियरको रूपमा आफूलाई स्थापित गरिसकेको विशिष्ट व्यक्तित्व हुनुहुन्छ। र अहिले यो सन्दर्भमा जस्तो अदालतमा एउटा विचाराधीन मुद्दा छ, त्यो मुद्दाको हियरिङ हुँदैछ। उहाँले के भन्नुभएको छ भने अदालतले गरेका हरेक फैसला म मान्छु, हामी अदालतको अवज्ञा गर्दैनौँ, उहाँको स्पष्ट भनाइ छ। र सम्मानित अदालत नै अन्तिम निकाय हो र कुनै पनि निकायले न्यायाधीश पल्टिनु हुँदैन। यो विषयमा राज्यको एउटा महत्त्वपूर्ण विशिष्ट संवैधानिक निकाय सम्मानित सर्वोच्च अदालतमा यो विषयमा बहस चलिरहेको छ र अब यसको यथार्थ कुरा के हो छाया सेन्टरको विषयमा भन्ने विषयमा हाम्रो सुमन विक्रम पाण्डेज्यू, आदरणीय सुमन विक्रम पाण्डेज्यूले अब आफ्नो तर्क राख्नुहुनेछ। म त्यस अहिले तत्कालको लागि ओझेल पर्छु। धन्यवाद।
अब यो तपाईहरुलाई थाहा छ आजको दिनमा हाम्रो देश चाहिँ तपाईको चाहिँ एउटा आर्थिक मन्दीमा गइरहेको छ। यो आर्थिक मन्दीमा जानुको चाहिँ एउटा मुख्य कारण यहाँका भूमिपुत्र व्यवसायी लगानीकर्ताहरू हतोत्साहित हुनु पनि एउटा कारण हो र त्यसको एउटा ज्वलन्त प्रमाण चाहिँ यो छायादेवी कम्प्लेक्सको चाहिँ यो इस्यु हो। यहाँ ठमेलको यहाँ क्लब लगायत भगवान बहालका को गुठी लगायत सम्पूर्ण स्थानीयहरू हामीसँग खुसी छन्। उहाँहरू यो विषयमा घाम जति छर्लङ्ग छन्। 3 पुस्ताबाट सम्झौता हुँदै आएको, क्षतिपूर्ति लिएको, अदालतबाट एउटा निर्णय भएर आएको कुराहरूमा उहाँहरू खुसी हुनुहुन्छ। तर केही एक दुईजना तत्त्वहरू जसले यो कुरालाई तपाईँको चाहिँ राजनीतिकरण गरेर जनताहरूमा भ्रम फैलाउने कुराहरू गरिरहनु भएको छ र आजको दिनमा एउटा अवस्था कस्तो छ भने यहाँ हाम्रो आम जनमानसमा पनि नेगेटिभ कुरा चाहिँ धेरै चाँडो सर्कुलेट हुन्छ र सेल हुन्छ। त्यही अवस्थाबाट फाइदा लिनको लागि र हामी व्यवसायीहरू उहाँहरूकै तहमा गएर हामी सडकमा हल्ला गर्न नसक्ने कारणले पनि अब यो कुरा हामीमाथि आक्षेप आइरहेको छ। अब यसको अन्तिम सल्युसन भने तपाईँको चाहिँ अदालत नै हो। र यसबाहेक यहाँहरूलाई एउटा कुरा म के भन्न चाहन्छु भने यहाँको भगवान बहालको प्रधानहरूको जुन गुठी छ, मेन मुद्दा सुरु भएको उहाँहरूसँगै हो। भगवान बहालको प्रधानहरूको गुठीले कार्य समितिबाट निर्णय गरेर हाम्रो छाया देवी कम्प्लेक्ससँगको पुरानो ऐतिहासिक चाहिँ यो विवादहरू सबै समापन भइसकेको छ। छायादेवी कम्प्लेक्ससँग हाम्रो कुनै विवाद पनि छैन, कुनै लेनदेन पनि छैन भनेर हामीलाई 2078 सालमा चाहिँ एउटा पत्र नै चाहिँ एउटा आधिकारिक पत्र नै दिनुभएको छ। त्यो पत्र नै आगामी दिनमा हामीले आफ्नो कानुनी प्रमाणको रूपमा पेश गरेका छौँ।
जस्तो रवि लामिछाने जो गृहमन्त्री बन्नुभयो, उहाँले गृहमन्त्री बन्दा चाहिँ एउटा निर्णय के गर्नुभयो भने सरकारी जग्गाहरू जसले चाहिँ लिएको छ त्यो सबै सरकारी जग्गाहरू फिर्ता गर्ने एउटा निर्णय गर्नुभएको छ। अब फेरि तपाईँहरूको यो माथि अट्याक कसरी भइरहेछ भने रवि लामिछानेका भित्रियाहरूले चाहिँ सरकारी जग्गा खाए भनेर त्यसरी पनि आलोचना भइरहेछ होइन। तपाईँ र रवि लामिछाने बिचको सम्बन्ध के हो? पार्टीगत सम्बन्ध मात्रै हो कि अथवा तपाईँ रवि लामिछानेको पार्टी राष्ट्रपामा हुँदै गर्दा पहिले उम्मेदवार बन्दै गर्दा अहिले अब फेरि रवि लामिछानेले बचाउने प्रपञ्च गर्यो कि भनेर उहाँमाथि पनि आरोप लगाइएको हामीले पायौँ कि खास गरी खास के हो यो वास्तविकता चाहिँ?
तपाईँले ठिक भन्नुभयो। यसमा चाहिँ के भने म पर्यटन व्यवसायी हुँ। म 35 वर्ष चाहिँ नेपालको विभिन्न सङ्घ संस्थामा म लिडरसिप दिएर आएको। म ट्रेकिङ एजेन्ट एसोसिएसन अफ नेपालको पूर्व अध्यक्ष हुँ, एयरलाइन अपरेटर एसोसिएसनको पूर्व महासचिव हुँ, पाटा नेपाल च्याप्टरको पूर्व अध्यक्ष हुँ र आजको दिनमा म विश्वको चाहिँ सबैभन्दा ठुलो पर्यटनसँग सम्बन्धित संस्थाको चाहिँ पेसिफिक एसिया ट्राभल एसोसिएसन जुन पाटा भन्छ, ब्याङ्ककमा हेडक्वार्टर छ, त्यसको म सचिव तथा कोषाध्यक्ष छु। अब तपाईँहरूलाई थाहा नै छ, करिब 2 वर्ष अगाडि काठमाडौँ महानगरपालिकाको चुनाव भएपछि यहाँ स्वतन्त्र उम्मेदवारहरूको एउटा लहर चल्यो। मैले कहिले पनि म राजनीति गर्छु भनेर सोचेको पनि थिइनँ। त्यसै कारण मेरो पुर्ख्यौली थलो नुवाकोटमा पनि स्वतन्त्र उम्मेदवारहरूको खोजी गर्ने क्रममा केही साथीहरू मसँग आइपुग्नु भयो र अब किन एकचोटि चाहिँ नजाने, नयाँ मान्छे, नयाँ फेस, इमान्दार छवि, अलिकति अनुभवी जान पर्यो भनेर उहाँहरूले रिक्वेस्ट गर्दाखेरि अनि अब त्यही विचारकै क्रममा उहाँहरूकै चाहिँ एउटा चाहिँ आशय अनुसार त्यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा व्यापक क्याम्पेनमा आइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीसँग घन्टी चिन्ह सेयर गरेर, म राष्ट्रिय स्वतन्त्र पार्टी त्यति बेला प्रवेश गरेको थिइनँ, चिन्ह कतिजना उम्मेदवारहरू चिन्ह सेयर गरेर लड्नु भएको थियो, चिन्ह सेयर गरेर म नुवाकोटमा गएर लडेको हो है। अब लडेको कारणले डेफिनेटली राष्ट्रिय स्वतन्त्र पार्टीसँग मेरो चाहिँ तपाईँको चाहिँ सम्बन्ध बस्यो र बागमती अञ्चलमा, बागमती प्रदेशमा रवि लामिछानेपछि सबैभन्दा धेरै भोट ल्याउने चाहिँ व्यक्तित्व पनि हुँ म। हेर्नुहोस्, मैले 16,500 भोट ल्याएको थिएँ नुवाकोटबाट, सेकेन्ड भएको हो। त्यहाँको चाहिँ एउटा चाहिँ कन्भेन्सनल पार्टी नेकपा एमालेको रुलिङ थियो, उहाँ पनि मभन्दा तल आउनुभएको हो। 1500 भोट हाम्रो नयाँ पार्टी र तल चाहिँ चिन्हल चाहिँ अलिकति एउटा ठाउँमा नपरेका कारणले ऊ भयो, झन्डै झन्डै 1750-1800 लगभगको भोट ल्याएर ऊ भएको हो। आजको दिनमा मेरो दुईवटा रोल छ। एउटा नुवाकोटबाट एउटा राजनीतिक एउटा मेरो अस्तित्व स्थापित भइसकेको छ, होइन, भइसकेको छ।
तपाईँ राष्ट्रसभामै हुनुहुन्छ
त्यसकारण त्यहाँको जनताहरूलाई हिजोको दिनमा मैले गरेको कमिटमेन्टहरू नभुलिकन मैले एउटा चाहिँ आफ्नो इमान्दारिता प्रदर्शित गर्नु मेरो एउटा चाहिँ तपाईँको चाहिँ जिम्मेवारी छ भने अर्को तर्फबाट म पर्यटन व्यवसायी हुँ, टुरिज्मको लिडरसिपमा पनि छु, पर्यटनको काममा पनि म त्यत्तिकै लागिरहेको छु र मलाई चाहिँ उहाँ रवि लामिछानेजीसँग जोडेर अनेक कुराहरू आइरहेछ। म आजको दिनमा रासोपाको साधारण सदस्य मात्रै हुँ। एउटा मिडियाले मलाई चाहिँ केन्द्रीय सदस्य रवि लामिछानेको पेट भनेर मलाई चाहिँ धेरै उ गर्यो। तपाईँलाई इमान्दारीपूर्वक म के भनिदिन्छु भने उहाँ गृहमन्त्री हुनुभएपछि आजको दिनसम्म मेरो उहाँसँग भेट भएको छैन, मेरो भेट्न जरुरी पनि छैन, किनभने म आफ्नो पर्यटन र टुरिज्म लिडरसिप अनि मेरो जिल्लाकै चाहिँ एउटा जनताहरूलाई हिजोको कमिटमेन्ट फुलफिल गर्ने कुरामा, त्यहाँका कृषि उत्पादनहरू बढाउने कुरामा, त्यहाँका वातावरण एउटा स्तरयुक्त बनाउने कुरामा, त्यहाँको शिक्षाको विकास गर्ने कुरामा एउटा इन्डिपेन्डेन्ट एउटा बिजनेस एन्टिटीको रूपमा मैले जे जस्तो गर्छु त्यो कुरा मैले गरिरहेको छु र त्यो मेरो जिम्मेवारी पनि हो, किनभने भोट लिएर मैले ढाड फर्काएर हिँड्न मिलेन, होइन। यसमा चाहिँ तपाईँको चाहिँ मैले यति यो गरिदिनु पर्यो भनेर गएको पनि छैन, होइन, जानै पर्दैन। कानुनी आधारमा हामी स्पष्ट छौँ, होइन। हामीलाई कानुनी रूपमा कन्फिडेन्स भइकन कसैले चाहिँ बजारमा चाहिँ हल्ला गरेर चाहिँ त्यो हाम्रो कानुनी राइट चाहिँ एउटा चाहिँ डिफङ्क्ट हुँदैन, त्यो कुरामा हामी विश्वस्त छौँ। र चाहिँ तपाईँको रासोपा रवि लामिछानेसँगको कनेक्सन भने यो अहिले विभिन्न रवि लामिछानेलाई नै कतिपय राम्रो कुरा आइरहेछ भने कतिपय अट्याकहरू पनि भइरहेछ। एट्याक गर्न चाहने एलिमेन्टहरूले यो दुईवटा कुरालाई जोड्दा कहिलेकाहीँ 1 + 1 = 2 होइन 11 हुन्छ भनेर भन्छौँ नि। त्यसकारण आफ्नो चाहिँ तपाईँको चाहिँ इन्टेन्सनको सिनर्जी बढोस् भनेर यो काम चाहिँ भइरहेको जस्तो मलाई लाग्छ। यसमा कुनै पनि सत्यता छैन,
भनेपछि सर्वोच्च अदालतले जे फैसला गर्छ त्यो मान्न त तपाईँहरू तयार हुनुहुन्छ,
नमानिकन कुनै उपाय पनि छैन, कसैले केही गर्न सक्छ र भन्नुहोस् न, होइन। तर हामी किन त्यसमा
पक्षमा आए पनि विपक्षमा आए पनि।
कन्फिडेन्स छौँ भने हाम्रो कानुनी आधार बलियो छ, होइन। जुन कुराको आज आक्षेप लगाइएको छ त्यो कुराको कुनै कानुनी आधारै छैन। र सर्वोच्च अदालत भने एउटा पवित्र संस्था हो, हाम्रो चाहिँ एउटा जुडिसियरीको लास्ट एउटा चाहिँ अप्सन हो र त्यहाँबाट चाहिँ न्याय आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब तपाईँले अघि नै आफ्नो अभिव्यक्ति राख्ने क्रममा भन्नुभयो कि यसमा जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्थ्यो गुठी संस्थान होइन, उहाँहरू चाहिँ अहिले मुद्दामा हुनुहुन्न, तर फाल्टो अरू नै मान्छेहरूले चाहिँ तपाईँलाई चाहिँ यहाँ मुद्दामा जबरजस्ती घिसेटिरहेछ भन्ने कुरा गर्नुभयो।
हजुर,
यो फाल्टो जो व्यक्तिले तपाईँहरूलाई मुद्दा हालिरहनु हुन्छ उहाँहरू चाहिँ को हुन् त?
अब उहाँहरू एकजना चाहिँ तपाईँको भागवत नरसिंह प्रधान भन्ने यहाँ ठमेलको पुरानो बासिन्दा हो, उहाँ अहिले चाहिँ सीतापाइला बस्नुहुन्छ, होइन।
त्यसबाहेक चाहिँ ठमेलको कम्युनिटी कसैले पनि उहाँलाई सपोर्ट गरेको छैन र उहाँहरूको परिवार गुठीभित्र नै यो मुद्दा हालेपछि धेरै चाहिँ छलफल भयो, धेरै अब उहाँहरूलाई सम्झाउने काम भयो। किनभने प्रधान परिवारको दुई पुस्ताले चाहिँ यो चाहिँ सम्झौता गरेर आएको र कानुनलाई मानेर अदालतको फैसला मानेर आएको अवस्था हो। अहिले उहाँले चाहिँ जुन कुरा नगरेपछि उहाँले चाहिँ विभिन्न ठाउँको काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा यस्तो कुराहरूमा रुचि दिएर हिँड्ने अभियन्ताहरूको समूह बनाएर हामीमाथि एट्याक गरिरहनु भएको छ। त्यसमा ठमेलको चाहिँ स्थानीयहरू कोही पनि छैन। तपाईँहरू अहिले चाहिँ यो कार्यक्रमपछि गएर यसो तपाईँहरू चाहिँ ओपिनियन लिन सक्नुहुन्छ, धेरैले लिई पनि सक्नुभयो। र भगवान बाल गुठी को सङ्गठित गुठी छ, त्यो गुठीले चाहिँ हिजो हाम्रो बाबुबाजेले गरेको कुरा हामीले अहिले चाहिँ होइन भन्न मिल्दैन भनेर उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ।
अब जनमानसमा एउटा प्रश्न के छ भने छायादेवी सेन्टर जो अहिले हामी बसिरहेका छौँ यसको चाहिँ नगरपालिकामा नक्साहरू पनि पास गरिएको छैन भन्ने एक खालको भ्रम पनि हुनसक्छ। त्यो खास यसको यथार्थ के हो, यसको नक्सा छ कि छैन होइन? अनि नगरपालिकाबाट तपाईँहरूले अथोरिटी लिने बेलामा जस्तै यो कति बनाउनु पर्ने होइन, अहिले कति छ, योहरू चाहिँ स्पष्ट नदेखिएको अथवा मिडियाले अथवा भ्रम पारेको नि हुनसक्छ। तपाईँ चाहिँ यसमा कसरी क्ल्यारिफाई गर्नुहुन्छ?
अब मैले अघि भनिसकेँ, आजको दिनमा यत्रो चाहिँ ठुलो बिल्डिङ तपाईँ भन्नुहोस् त, यहाँ हाम्रो चाहिँ बालेन शाहज्यू काठमाडौँ महानगरपालिकाको मेयर भएर आउनुभएपछि अवैधानिक निर्माणहरू उहाँले सबै चाहिँ स्क्रिनिङ गर्नुभयो। यत्रो ठुलो संरचना नक्सा नभएको भए आजसम्म हामी बाँच्दै बाँच्थेनौँ। एउटा कुरा यहाँले चाहिँ एउटा यसै एउटा सिम्पल कमन सेन्सबाट पनि विचार गर्नुपर्ने कुरा हो होइन। र चार चरणमा यसको नक्सा पास भएको छ। पहिला चाहिँ डिपिसीसम्म चाहिँ बनाउने नक्सा पास भएको छ, त्यसपछि डिपिसीभन्दा माथि जाने नक्सा पास भएको छ, त्यसपछि हामीले अलिकति तला थप्न चाहिँ चाहेको हुनाले, अलिकति ठाउँ बढाउन चाहेको हुनाले हाम्रो तला थपको पनि नक्सा पास भएको छ। र नक्साको पासको प्रोसिड्युरमा के हुन्छ भने सबै कुरा बनिसकेपछि तपाईँले एप्लाई गर्नुपर्छ निर्माण सम्पन्न भन्ने अन्तिम एउटा चाहिँ अनुमतिको लागि। त्यो निर्माण सम्पन्न अनुमति दिनुभन्दा अगाडि नगरपालिकाको इन्जिनियरहरू आएर यहाँको वार्डले सबै कुरा नाप जाँच गर्नुहुन्छ, हामीले पहिला दिएको नक्सा अनुसार छ कि छैन भनेर। त्यो सबै कुरा चाहिँ गरेर हामीसँग निर्माण सम्पन्नको चाहिँ एउटा सर्टिफिकेट पनि छ। तपाईँहरूलाई चाहिँ अब मैले अहिले त ल्याइनँ, एकछिनपछि म तपाईँहरूलाई त्यो सर्टिफिकेटै उपलब्ध गराइदिन सक्छु।
अब नगरपालिकाले जुन पहिला जो हुनुहुन्थ्यो उहाँहरूसँग तपाईँहरूलाई लाग्ने आरोप उहाँहरूसँग सेटिङमा गर्नुभयो भन्ने कुरा हुन्छ। तिनै नगरपालिकाका कर्मचारी हुन् जसले तपाईँहरूलाई यो अनुमति दियो। अहिले तिनै नगरपालिका कर्मचारीहरू तपाईँको यो बिल्डिङ भत्काउँछु भन्दै हुनुहुन्छ। खास यसमा नमिलेको चाहिँ खास के कुरा चाहिँ हो?
नगरपालिकाको कर्मचारीहरू आजसम्म प्रत्यक्ष रूपमा हाम्रो विरुद्धमा आएको हामीले देखेका छैन। नगरपालिकासँग सबै कुरा सल्लाह गरेर उहाँहरूकै चाहिँ ऊ लिएर कतिपय कुरा त त्यहाँ नगरपालिकासँग नजिकका चाहिँ इन्जिनियरहरूको, यो काठमाडौँमा त थोरै इन्जिनियर छन् यस्तो एक्सपर्ट इन्जिनियरहरू, उहाँहरूको राय सुझाव लिएरै बनाएको हो होइन। र उहाँहरूले कतिपय यो तपाईँले यसमा यस्तो चाहिँ चेन्ज गर्नुहोस्, यो चेन्ज गर्नुहोस् भनेर उहाँहरूकै अनुसार नै बनेको हो। मलाई कोही पनि नगरपालिकाको कर्मचारी यो बिल्डिङ भत्काउँछ भनेर चाहिँ अहिले आउनु भएको जस्तो एक्सेप्ट कसैको चाहिँ तपाईँको इन्टेन्सनै खराब हुन्छ के गर्नुहुन्छ, त्यो नगरपालिकाभित्र नै नहोला भनेर म भन्दिनँ। हाम्रो एउटा उखान छ, हेर्नुहोस्, सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको जस्तो गर्नेलाई उठाउन सकिन्न। नगरपालिकामा त्यत्रो 1000-1500 कर्मचारीमा दुई चारजना हाम्रो विरोधी होलान् पनि, नहोला भन्न सकिन्न। तर जुन हिसाबमा त्यहाँको नक्सा शाखा, त्यहाँको सिनियर इन्जिनियरहरूले कानुनी रूपमा हामीलाई एसिस्ट गर्नुभयो र हामीलाई चाहिँ एउटा चाहिँ पूर्ण चाहिँ वैधानिक हुने अवसर चाहिँ दिनुभयो, त्यसबाट आजको दिनमा पनि नगरपालिकासँग केही प्रब्लम छैन भन्ने मलाई लाग्छ। र अर्को कुरा, अस्ति नै चाहिँ हाम्रो नयाँ मेयर साहब आउनु भएपछि जुन काठमाडौँभरिको यस्तो इलिगल कन्स्ट्रक्सनहरूलाई फेरि नगरपालिकाले स्क्यानिङ गर्दा त्यति बेला हामी छाया सेन्टर पनि क्वेसनमा आएको थियौँ, किनभने हाम्रा विरोधीहरूले त्यहाँ पनि गएर उजुर पुऱ्याइहाल्नुभयो होइन। त्यसपछि हाम्रो चाहिँ अब फेरि हेर्ने क्रममा हाम्रो नक्साहरू सबै लिएर उहाँ नगरपालिकाको इन्जिनियरहरू यहाँ आउनुभएको थियो, उहाँहरूले सबै चेक गर्दाखेरि हाम्रो चाहिँ कुनै पनि कुरा अवैधानिक छैन है, त्यसको कुराहरूलाई त हामी विश्वस्त छौँ। सबैभन्दा धेरै चाहिँ नक्सामा क्वेसन आउने भने तपाईँको फार भन्छ नि, फ्लोर एरिया रेसियो। कतिपय काठमाडौँमा आधाभन्दा बढी निर्माणहरू त्यो फारभन्दा बढी बनेका छन्, त्यो आजको दिनमा नगरपालिकाको लागि नै टाउको दुखाइ छ।
र हाम्रो यो उसको अवस्थामा हामीले पाउने फारभन्दा नि कम निर्माण गरेका छौँ। किनभने हामीले यो बनाउँदा बनाउँदै नगरपालिकाको नियम चेन्ज भएर पहिला हामीले 3 फारमा चाहिँ नक्सा पास गरेर 3.5 फार चाहिँ त्यो पास भयो कि भनेर भन्दा हामीले अझ बढी बढाउने हाम्रो चाहिँ अवस्था थियो। तर हाम्रो मास्टर प्लानहरू सबै पास भइसकेका हुनाले हामी त्यतातिर गएनौँ। प्रावधानभन्दा हामी चाहिँ एउटा अन्डर भ्यालुड नै छौँ आजको दिनमा।
अब यो जस्तै अन्तिममा तपाईँहरूले जिल्ला अदालतबाट पनि सफाइ पाइसक्नु भएको छ, उच्च अदालतबाट पनि सफाइ पाइसक्नु भएको छ, अब बाँकी सर्वोच्चमा रह्यो।
हजुर, हजुर, हजुर।
अब सर्वोच्चमा पनि अब अघि नै तपाईँले भनिसक्नुभयो चाँडै नै यसको सुनवाई हुँदैछ भने, तर यसरी सर्वोच्चमा सम्म पुगिसकेको मुद्दामा यसरी मिडियाबाजी हुनुमा चाहिँ तपाईँलाई के लाग्छ, यो किन भइरहेको छ? अथवा तपाईँमाथि खनिएको अथवा कुनै एउटा सङ्गठन हो अथवा कोही मान्छे तपाईँ विरुद्धै लागिरहेको छ कि के छ तपाईँको ओपिनियन, आफ्नो ओपिनियन चाहिँ के छ?
यसमा चाहिँ जो मान्छे हामीलाई मुद्दा चाहिँ उहाँले गर्नुभयो होइन, यो ठमेलमा यत्रो चाहिँ जनताहरू छन्, कोही कोही जनताहरूले पनि हामी विरुद्ध चाहिँ यो गर्नु भएन। निर्माणमा पनि कसैले आएर एक दिन पनि हामीलाई निर्माण रोक भनेर भन्नु भएन। यहाँ सार्वजनिक सुनवाई भयो तपाईँको चाहिँ यो चाहिँ EIA गर्दाखेरि सार्वजनिक सुनवाईमा पनि कसैले विरोध गर्नु भएन, ओडाले पनि विरोध गर्नु भएन। यो काठमाडौँमा हेर्नुहोस्, अब नेगेटिभ मान्छेहरूको त चाहिँ यहाँ चाहिँ तपाईँको जाली फटाएको चाहिँ कमी छैन। जति मान्छे भए पनि तपाईँको अब यहाँ हाम्रो छाया सेन्टरमा आजको दिनमा 8000 मान्छे चाहिँ एभरेजमा दिनमा आउनुहुन्छ होइन, कसैलाई प्रब्लम छैन, सबैलाई खुसी बनाउन सकिन्न। तर पनि त्यो सानो समूह उहाँहरू हामीसँग एउटा इगो राखेर हिँड्नु भएको छ होइन। त्यसकारण उहाँहरूकै मातहतमा तपाईँको चाहिँ अब यो मिडियाबाजी र यो कुराहरू भइरहेछ, उहाँहरूकै अग्रसरतामा हामीले बुझेको कुरा त्यही हो। अब किन मिडियाले यसलाई इस्युलाई चाहिँ उ दियो भन्ने कुरा अहिले तपाईँहरूले भनिहाल्नुभयो। म एउटा छु, मेरा पनि चाहिँ 50जना चाहिँ मित्रहरू होलान्, 5जना त शत्रु भइहाल्छन् मलाई नराम्रो ठान्नेहरू। आज म रवि लामिछानेजीसँग जोडेँ, राष्ट्रिय स्वतन्त्र पार्टी मन नपराउने मान्छेहरू छन् यहाँ। रवि लामिछानेलाई भोलि नै चाहिँ तपाईँको कारवाही गर्नुपर्छ भन्ने समूहहरू छ। यी सबै तपाईँको एउटा उखान छ अङ्ग्रेजीमा, हेर्नुहोस्, enemies enemy is a friend भनेर भन्छन्, शत्रुको शत्रु मित्र हुन्छ। त्यसकारण यो शत्रुको शत्रु मित्र हुने क्रममा हामी हाम्रो डाइरेक्टरहरू, यहाँका कतिपय चाहिँ एउटा लगानीकर्ताहरू, हाम्रो करिब 45-50 जना लगानीकर्ताहरू छन्, उहाँहरूसँग चाहिँ तपाईँको चाहिँ एउटा पनि एउटा ग्रजेज भए मान्छेहरू चाहिँ एकट्ठा हुँदा अलिकति समूह ठुलो जस्तो देखिएको छ। तपाईँले हेर्नुभयो होला, केही दिन अगाडि यहाँ डाक्टर रामशरण महतलाई पनि यसमा तपाईँको मुछिएर चाहिँ आएको थियो। आज डाक्टर रामशरण महत, म उहाँको सुस्वास्थ्यको कामना गर्छु। यो देशको एउटा अर्थविज्ञ हुनुहुन्छ, उहाँ बिरामी अवस्थामा हुनुहुन्छ, एउटा जटिल अवस्था, जिन्दगीको जटिल मोडमा हुनुहुन्छ। उहाँको कारणले यो गरे, उहाँले यस्तो गरे भनेर उहाँलाई पनि हिट गर्ने प्रयासहरू भएको थियो कि भोलि त्यसमा भोलिका दिनमा हामी सँग सम्बन्धित अरूलाई पनि हिट हुन सक्छ। यो कुरा एउटा सामान्य रूपमा लिनुपर्छ। अब हामी विरुद्धको एउटा नेगेटिभ मेन्टालिटीको कम्बाइन्ड इफोर्टको रूपमा चाहिँ यो अहिलेको मिडियाबाजी भइरहेको जस्तो मलाई लाग्छ।